भइसकेको छ। भोजबहादुर भण्डारीको गोरु। गोरुहरूको बीचमा कडा प्रतिस्पर्धा सुरु भइसकेको छ।
हेलो।
दर्शक महानुभावहरूले आफ्नो मनोरञ्जन गोरु जुदाइबाट भरपुर लिनुहुनेछ भन्ने पनि हामीले आश गरेका छौँ।
हेलो।
र गोरु जुध्ने क्रममा जताबाट पनि भाग्न सक्छ, त्यसकारणले गोरु हिँड्ने बाटोतिर दर्शक महानुभावहरूलाई अवरोध सिर्जना हुने गरी नरहनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहीँ गोरु जुधाइ ठाउँमा कहाँ हौ तिमी? हजुर। आवाजै आएन तिम्रो। हजुर।
हामीले विगतको वर्षमा पनि गोरु भाग्ने क्रममा केही व्यक्तिहरू दर्शक महानुभावहरूलाई केही घाइते बनाएको प्रत्यक्ष उदाहरणहरू छन्।
यहाँ त सबैजना हो। यहाँ कुनामा हो गोरु जुधाइको, कहाँ हो तिमी? हेलो।
त्यसकारणले हामी सकेसम्म सुरक्षित बसेर घाइते नभइकन हामी हाम्रो मनोरञ्जन लियौँ भन्ने हाम्रो ध्येय हो।
केमा आऊ? हामी एक कुनापट्टि छौँ, यो मञ्चभन्दा कुनापट्टि।
गोरुको भिडन्त जारी छ। तारकेश्वर 3 बासीबुढाबाट भोजबहादुर भण्डारीको काले गोरु र गल्छी 8 धादिङका कृष्णप्रसाद अधिकारीको गोरुको बीचमा अहिले निकै चर्को प्रतिस्पर्धा भइरहेको यहाँहरूले देखिराख्नु भएको छ।
यहीँ गोरु जुधाइ भएकोमा। हजुर। कहाँनिर रे?
हजुर, यो माघ महिनाको पारिलो घाममा यहाँहरूलाई मनोरञ्जन दिन दुई गोरुहरू तल्लीन रहेका छन्। यी गोरुहरूको आपसको जुदाईले हामीमा मनोरञ्जन मात्र होइन, आपसी सिप कौशलता र बौद्धिकता पनि प्रदर्शन गरिरहेको छ। त्यसै कारणले गर्दाखेरि माघको 1 गते तारकेश्वर गाउँपालिकामा सञ्चालन हुने यस माघे सङ्क्रान्ति मेलामा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ।
सिङ तलपट्टि पार्दैछ रामेको जहिले नि।
आजको यस कार्यक्रमको प्रमुख केन्द्रबिन्दु आज जुधाउनको लागि वर्षभरि दुःख गरेर गोरु पाल्नुहुने आदरणीय कृषक दाजुभाइहरू, त्यसै गरी यही मेला अवलोकन गर्नका लागि टाढा टाढाबाट पाल्नुहुने आदरणीय दर्शकवृन्दहरू, आज तपाईहरू हाम्रा लागि प्रमुख आकर्षकको केन्द्र हुनुहुन्छ।
ढ्याका ढ्याका हाल्दो रहेछ एउटा।
यस तारकेश्वर गाउँपालिकामा माघ 1 गते सञ्चालन हुने यस मेलाको ऐतिहासिक महत्त्वको बारेमा पूर्व उद्घोषक मित्रहरूले बारम्बार बताइरहनु भएको छ। त्यसै कारणले गर्दा यसको ऐतिहासिकतालाई बचाइराख्नु, जोगाइराख्नु हामी सम्पूर्ण तारकेश्वरवासीको कर्तव्य हो। जुन मेलाले आज नेपालभर मात्र नभएर विश्वभर चर्चित हुन पुगिसकेको छ, जुन मेलाको कारणले गर्दाखेरि आज तारकेश्वर गाउँपालिका विश्वभर चर्चित रहेको छ।
सिङ डराएको
त्यस कारणले गर्दा यो तारकेश्वरको पहिचान, तारकेश्वरको गौरवलाई जोगाइराख्नु तपाईँ हामी सम्पूर्णको दायित्व हो।
यतिको हल्न मिले होइन है।
हामी आज यस ऐतिहासिक माघे सङ्क्रान्ति गोरु जुधाइ महोत्सवमा रहेका छौँ।
सेमै छ गोरु है।
यस मेलालाई व्यवस्थापन गर्नका लागि माघे सङ्क्रान्ति गोरु जुदाइ महोत्सव समिति रहेको छ, जुन समितिले आजको यस मेलालाई व्यवस्थापन गर्ने जिम्मेवारी लिएको छ भने यसको प्रवर्धनको मुख्य जिम्मेवारी तारकेश्वर गाउँपालिका रहेको छ। मेला सञ्चालन गर्नको लागि आयोजक मात्र भएर पुग्दैन, गोरु बीचको जित हार भइसकेको छ। यहाँहरूले दर्शकवृन्दहरूले देखिरहनु भएको छ हाम्रो मैदानमा।